आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा हजुरहरूलाई फेरि पनि एउटा जानकारीमूलक कार्यक्रम लिएर हजुरहरूको अगाडि आइरहेको छु। दर्शकवृन्द, साउनको महत्व, साउनमा के के बार्ने, श्रावण कहिलेदेखि सुरु हुन्छ, यो तपाईहरूको निम्ति मैले अलरेडी भिडियो पस्किसकेको छु। सायद तपाईहरूले हेरिसक्नुभयो होला। काहीँ तपाईहरूलाई जिज्ञासा भयो भने तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, म तपाईहरूलाई एउटा जिज्ञासा नै आएको थियो हजुरहरूबाट नै, कसैले मलाई एउटा प्रश्न सोध्नुभएको थियो कि साउन महिनामा हामी यो अमरनाथ यात्रा किन गरिन्छ? अमरनाथ यात्रा मानिसहरू एकदमै यति असुविस्ता स्थितिमा पनि पानी आइरहेको हुन्छ, एकदम पहिरो गइरहेको हुन्छ र पनि अमरनाथ यात्रा गर्न जानुहुन्छ। अनि शिवजीलाई विशेष गरी हामी यो श्रावण महिनामा नै विशेष पूजा गर्छौँ र साउनमा शिवजी खुसी हुनुहुन्छ भन्ने हामी सुन्छौँ। किन, के विशेष महत्त्व चाहिँ के छ साउनमा र यो अमरनाथको कथा के कसो छ भनेर मलाई प्रश्न गर्नुभएको थियो। र यो मैले जाने अनुसार अनि शास्त्र सम्मत तपाईहरूलाई म यो अमरनाथको कथा अथवा तपाईको अमर कथा अनि साउनको महत्त्वलाई तपाईहरूको अगाडि म प्रस्तुत गर्न गइरहेको छु। र तपाईहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, यस वर्षको श्रावण सुरु हुँदैछ 16 तारिक जुलाई 2024 मङ्गलबारदेखि अनि यो अन्त हुँदैछ 17 तारिक अगस्त 2024 अनि तिथिबाट सुरु हुँदैछ 22 तारिक जुलाई अनि यो अन्त हुँदैछ 19 तारिक अगस्तमा अन्त हुँदैछ। यो तपाईहरूलाई मैले जानकारी गराएको र यसमा म तपाईहरूको सिम्पल प्रकारले अमर कथा, शिवजीले भन्नुभएको अमर कथा तपाईहरूको अगाडि यो माने अमरनाथको यात्रा किन गरिँदैछ भन्ने कुरा म तपाईहरूलाई भन्न गइरहेको छु। दर्शकवृन्द, नारद ऋषि तपाईहरूलाई थाहा छ, नारद ऋषिले कुनै न कुनै प्रसङ्गलाई उहाँले एकदमै यसलाई एउटा घटना बनाएर उहाँले अगाडि बढाउनुहुन्थ्यो र तपाईँ हामीलाई जानकारी गराउनुको निम्ति उहाँले घटना बनाउनुहुन्थ्यो। र एक दिन पार्वती कैलाशमा बसिरहनु भएको थियो। शिवजी उक्त समयमा कैलाशमा हुनुहुन्न थियो, उहाँ कहीँ बाहिर जानुभएको थियो। उक्त समय पारेर नारद ऋषि नारायण नारायण भन्दै कैलाशमा पुग्नुभयो। नारदलाई देखेर पार्वतीले नमस्कार गर्नुभयो अथवा उहाँहरूको एकदमै नारदजी के कामले पाल्नुभयो भनेर उहाँले सोध्नुहुन्छ। र नारद ऋषिले प्रसङ्ग बनाउनु पर्ने थियो, तपाईँ र हामीलाई केही न केही सिकाउनु पर्ने थियो। सायद यसै कारणले उहाँले पार्वतीजीलाई भन्नुहुन्छ, पार्वती मातालाई भन्नुहुन्छ, माता मलाई सबै कुरा त शिवजी र शिव महादेवको एकदमै मलाई खुसी छु म, एकदमै उहाँप्रति मेरो साष्टाङ्ग दण्डवत छ, तर एउटा कुरा मेरो मनमा खड्किरहेको छ भनेर नारदजीले भन्नुहुन्छ। अब पार्वतीलाई कुनै शङ्कै थिएन महादेवप्रति, शिवजीप्रति कुनै शङ्कै थिएन। के भयो, किन तपाईँलाई के कुरा खड्केको छ भन्दा शिवजीले तपाईँलाई अमर कथा कहिले सुनाउनु भयो भनेर सोध्नुभयो। होइन, मलाई त सबै कथाहरू सुनाउनुहुन्छ, तर यो अमर कथा त मलाई सुनाउनु भएको छैन। अमरताको निम्ति देख्नुभयो, शिवजीले तपाईँलाई अमर कथा लुकाएर राख्नुभएको छ, भन्नुभएको छैन भनेर अलिकति भनौँ चम्काइदिइराखेर, अलिकति उहाँको मनमा अलिकति दुविधा बनाइदिइराखेर नारदजी नारायण नारायण भनेर लाग्नुभयो। अब पार्वतीलाई मनमा लाग्यो, स्त्री विचार आउँछै आउँछ उहाँलाई, आहा शिवजीले मलाई यो कुरा किन लुकाउनु भयो, सबै कुरा त मलाई सबै कथाहरू भन्नुहुन्छ, उहाँले मेरो कुनै कुरालाई पनि काट्नु हुँदैन, कहिले हामीमा एक अर्कामा झैँ झगडा छैन, यति शान्त हुनुहुन्छ उहाँ, तरै पनि मलाई कसरी यसरी मलाई भन्नु भएन, अमर कथा मलाई भन्नु भएन भनेर उहाँलाई मनमा लाग्छ। उक्त समयमा शिवजी आउनुहुन्छ। आज पार्वतीको स्थिति सधैँ जस्तो खुसी छैन, उहाँ केही मनमा खल्लोपना लिएर बस्नुभएको छ।
शिवजी छक्कै पर्नुभयो, आज के भयो पार्वतीलाई, सधैँ त एकदम welcome गर्नुहुन्थ्यो, जहिले पनि हाँसेर स्वागत गर्नुहुन्थ्यो, तर आज त्यस्तो छैनन्। पार्वती माने न्यास्रो अनुहारमा बस्नुभएको छ। अब शिवजीले भित्र गइसकेपछि पार्वती आज के भयो तिमीलाई, किन तिमी यसरी, तिमी यति हँसिलो मान्छे, हँसिलो व्यक्ति, आज तिमी एकदमै निदाउरो प्रकारले बसिरहेको छौ, केही रिस उठिरहेको तिम्रो मनमा, केही तिमी मनमा केही शङ्का छ, भन मलाई भन्नुहुन्छ। होइन प्रभु, तपाईँले मलाई यति साह्रो माया गर्नुभएको छ, यति साह्रो संसारलाई तपाईँले माया गर्नुहुन्छ, तर तपाईँले मलाई एउटा कुरा लुकाउनु भयो। मैले केही कुरा लुकाएको छुइनँ तिमीलाई, के कुरा भनेर सोध्नुहुन्छ शिवजीले। पार्वती भन्नुहुन्छ, तपाईँले मलाई अमर कथा त भन्नुभएको छैन, अमर कथा म पनि अमर हुन चाहन्छु, तपाईँले मलाई अमर कथा त भन्नु नै भएन भनेर पार्वतीले भन्नुहुन्छ। शिवजीलाई थाहा भयो, पक्का पनि यहाँ नारद ऋषि आउनुभएको थियो। नारद ऋषि आउनुभएको थियो भनेर सोध्नुभयो। हजुर नारदजी आउनुभएको थियो। उहाँले नै तिम्रो मनमा यो दुविधा हालिदिनु भएछ, ठिकै छ, केही छैन, तिमीलाई म अमर कथा सुनाउँछु। तर अमर कथा यसरी जथाभावी जहाँ पायो त्यहीँ, जसलाई पायो त्यसलाई भन्ने चिज होइन। यसको लागि एकदमै निर्धक्कसँग तिमीले व्रत बस्नुपर्छ। तिमीले हातमा सिँगार लगाऊ, हातमा तिमीले मेहन्दी लगाऊ, अनि तिमीले हरियो वस्त्र धारण गर, हरियो वस्त्र धारण गर, अथवा तिमीले एकदमै आफूलाई हरियो चुराहरू लगाऊ, माने हरियो चिज हुनुपर्छ, किनभने यो पवित्रताको सिम्बल हो भनेर शिवजीले भन्नुहुन्छ। र हामी अब अमरनाथ, यो अरू कसैले सुन्नु, सबैले सुन्ने चिज होइन, अमर कथा सबैले सुन्ने कुरा होइन, म तिमीलाई भन्छु भनेर त्यस दिन श्रावण महिना सुरु भएपछि सुरु हुने दिन पार्वतीले नुहाइधुवाइ गरेर हरियो बाईँहरू लगाएर, एकदमै मेहन्दीहरू लगाएर, पवित्र भएर, शुद्ध भएर, एकदमै माने सबै कुरामा पवित्रता मेन्टेन गरेर अमरनाथको गुफाभित्र शिवजी र पार्वती बस्नुहुन्छ। शिवजी छेउमा बस्नुभयो, पार्वती एकदमै सँगसँगै बस्नुभयो। कथा सुन्दा जहिले पनि एकदम ध्यानसँग सुन्नुपर्छ। र म कथा तिमीलाई जुन कथा यो अमर कथा भन्नेवाला छु, यो अमर कथा भन्दाखेरि तिमीले अब आशय त दिनु पर्यो नि, मैले बुझ्दैछु हजुर, यो त भन्नु पर्यो नि, तिमीले त्यो भन्नुपर्छ, नत्र भने तिमी निदाइ पठायौ भने मैले त भनेको भनेकै हुन्छु, तिमी निदाइ पठाउन सक्छौ। त्यसले गर्दाखेरि कुनै पनि कथा अलिकति अल्छी लाग्यो भने निन्द्रा लाग्छ, त्यसले गर्दा यो अमर कथा सुन्दा तिमीले निदाउनु हुँदैन। यदि त्यसको लागि चाहिँ तिमीले मैले केही पनि भन्छु, हजुर हजुर भगवान्, हजुर हजुर, तिमीले हजुर ह ह त भन एटलिस्ट भनेर भन्दा एकदम मलाई त एकदम एक्साइटेड पार्वती, उहाँले एकदमै हुन्छ, म तपाईँको कथा एकदमै ध्यानसँग सुन्छु। अब सुन्न बस्न आँटेपछि त्यो कथा कसैले अरू कसैले सुन्छ कि भनेर शिवजीले एकपल्ट त्रिशूल घुमाउनु भयो। सबै कैलाशको वरिपरि, त्यो मानसरोवरको वरिपरि त्रिशूल घुमाउनु भयो, कोही पनि जीव त्यहाँ छैन। उक्त समयमा त्यस गुफाभित्र एउटा सुँगाले गुँड लगाएको थियो, त्यहाँ अन्डा सुँगाको अन्डा पारिरहेको थियो। अब सुँगालाई त अब त्यहाँ शिवजीको त्रिशूल पाउने बित्तिकै सबैजना भाग्यो, सबै जीवहरू भाग्यो, तर त्यो अन्डाभित्र भएको त्यो जुन चल्ला, जुन चाहिँ सुँगाको चल्ला अन्डाभित्र नै थियो। र शिवजीले तीनपल्ट वरिपरि माने त्रिशूल घुमाउनु भयो, कोही पनि जीवित केही पनि छैन। जब त्यो घुमाइसकेर बस्ने बित्तिकै उक्त समयमा त्यो अन्डा फुटेर बच्चा निक्ल्यो, सुँगाको बच्चा। अब सुँगाको बच्चा, अब शिवजीले अब कोही पनि छैन, तीनपल्ट त्रिशूल घुमाइसकेपछि त शिवजीको त्रिशूलबाट बाँच्ने कोही पनि छैन। यस कारणले गर्दा शिवजीले निर्धक्कसँग कथा भन्न थाल्नुभयो। यतापट्टि पार्वतीले हजुर प्रभु, हजुर प्रभु, हजुर प्रभु भन्नुहुँदा शिवजीले कथा भन्नुहुन्छ, हजुर प्रभु भन्दै जानुभयो। अब यो कुरा चाहिँ त्यो भर्खर बच्चा जुन चाहिँ सुँगाको छोराले सुन्न थाल्यो। अब कथा, अमर कथा एक्चुली सबैले सुन्नु नहुने, अमर जसले यो अमर कथा सुन्छ ऊ त अमर हुन्छ, कहिले पनि उसको मृत्यु हुँदैन, अमर हुन्छ। यस कारणले गर्दा अब त्यो सुँगाको बच्चाले सुन्दैछ भन्ने कुरा थाहा भएन, अथवा शिवजीलाई याद थियो भने पनि उहाँले यो कुरालाई एकदमै अब यो त लीला हो ईश्वरको, यही अनुसारले नै सेट भयो।
अब शिवजी आँखा चिम गरेर कथा सुरु गर्नुभयो, कथा भन्न थाल्नुभयो। अमर कथा के हो कसो हो भनेर भन्दै जानुभयो, भन्दै जानुभयो, भन्दै जानुभयो। पार्वतीले सुन्दै जानुभयो, हजुर हो हजुर प्रभु, हजुर प्रभु हुन्छ हजुर प्रभु भन्दै एकछिनमा त पार्वती त निदाइ पठाउनु भयो। अब त्यो कथा सुन्दा त निदाइन्छ, कोही बेला त्यस्तै हुन्छ, निदाइ पठाउनु भयो। अब त्यो सुँगाको छोराले त माथिबाट सुनिरहेको थियो, अब शिवजीले त यो कथा भन्नुहुन्न, अब बन्द गर्नुहुन्छ हजुर कथा। अब पार्वती त निदाउनु भयो, उसलाई थाहा भयो, उसले माथिबाट हजुर प्रभु हजुर प्रभु भन्न थाल्यो। यता शिवजीले भनिरहनु हुँदैछ, उता हजुर प्रभु, पार्वती निदाइसक्नु भयो। अब हजुर प्रभु भन्दा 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 कथाको अन्त भयो। कथाको अन्त भएपछि शिवजीले आँखा खोल्नुभयो, पार्वती त अघि नै निदाइसक्नु भएको रहेछ। शिवजी त अत्तालिनु भयो, अरे पार्वतीले त कथै सुनेनन्, आधा कल्चो कथा सुनिन्, पुरा कथा सुनिनन्। यो आधा कल्चो कथा सुन्दाखेरि को नोक्सानी तपाईँहरूले अभिमन्युको कथामा पनि आउँछ है। अभिमन्युको कथामा उसको उनकी आमाले आधा कथा सुनेको कारणले गर्दा, आधा मात्रै सुनेको कारणले गर्दा उनले अभिमन्युले अन्तमा मर्नु परेको कुरा हामीलाई थाहा छ, त्यो चक्रव्यूहबाट बाहिर निक्लिन नसकेको। त्यस्तै पार्वती माताले आधा कथा सुन्नुभयो, आधा कथा सुन्नु भएन, तर सुँगाको बच्चाले पुरै सुन्यो कथा, अमर कथा त उसले पो सुन्यो। शिवजी छक्कै पर्नुभयो, पार्वती सुतिरहनु भएको थियो, तर हजुर प्रभु हजुर प्रभु भन्ने चाहिँ को? अब खोज्दाखेरि माथिबाट उसलाई देख्नुभयो शिवजीले। शिवजीलाई त रिस उठ्यो। त्यस पछाडि उहाँले आफ्नो त्रिशूल लिएर अब त्यो सुँगाको बच्चाको पछाडि, किनभने यसले त कथा सुन्यो, अब यसले त बर्बाद गराउँछ भनेर अब सुँगाको बच्चा अगाडि अगाडि, शिवजी पछाडि पछाडि, किनभने त्यो एक महिनासम्म पूर्ण रूपले अमर कथा पुरा भइसकेको थियो र त्यस सुँगाको बच्चाले कथा पुरा सुनिसकेको थियो। र त्यसरी त्यो चरा उड्दै माने अगाडि अगाडि शिवजीले त्रिशूल बोकेर पछाडि पछाडि जाँदै जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा अब डरले त्यो सुँगाको बच्चा पनि कुद्दैछ पछाडि, रिसले शिवजी पछाडि कुद्नु हुँदैछ। अन्तमा गएर वेदव्यासकी श्रीमती जो माने चामल केलाउँदै थिइन्, उक्त समयमा हाई आयो। हाई आउँदाखेरि अब डरले हाई आयो, यता हाई गर्दाखेरि त्यो सानो सूक्ष्म रूप भएर त्यो सुँगाको बच्चा वेदव्यासको श्रीमतीको पेटमा पस्छन् र त्यहाँबाट बाहिर निक्लिन सक्दैनन्। अब शिवजीले एकदमै त्रिशूल लिएर त्यो व्यासजीको श्रीमतीको उयसमा पर्खिनुहुन्छ। तर त्यति बेला व्यासजीले भन्नुहुन्छ, के भयो प्रभु, किन यस्तो गर्नुहुँदैछ भन्दा शिवजीले भन्नुहुन्छ, यो सुँगाको बच्चाले अमर कथा सुनेको छ, यसलाई त यसलाई त मार्नुपर्छ। वेदव्यास हाँस्नुहुन्छ त्यति बेला, तिमी किन हाँस्यौ भनेर सोध्नुहुन्छ। तपाईँको रिसले गर्दाखेरि तपाईँले कुरा भुलिनु भयो, उसले त अमर कथा सुनिसक्यो, ऊ त अमर भयो, तपाईँले कहाँ मार्न सक्नुहुन्छ, कसले पनि मार्न सक्दैन उसलाई, ऊ त अब अमर रह्यो। त्यति बेला शिवजीलाई थाहा हुन्छ। यसले के बताउँछ भन्दा रिसको झोकमा हामीले कोही कोही बेला साधारण कुरा पनि भुल्ली पठाउँछौँ, त्यसकारण क्रोध गर्नु हुँदैन भन्ने कुरा यस कथाले तपाईँलाई यहाँ देखाउँछ, यहाँ बुझाउन खोजेको छ। त्यस पछाडि शिवजीले उसलाई उल्टा आशीर्वाद दिइराखेर त्यहाँबाट फर्किनुहुन्छ। यो अमर कथा सुनेपछि यो अमर ज्ञान आत्मज्ञान हो। यो अमर कथा, अमर युग, अमर आत्म माने आत्मज्ञान, यो चाहिँ पार्वतीलाई शिवजीले आत्मज्ञान दिनुभएको। तर त्यो आत्मज्ञान चाहिँ कसले लियो? हाम्रो सुँगाको बच्चा, जो चाहिँ पछाडि गएर सुखदेव स्वामी भएर जन्म लिनुहुन्छ र उहाँले त अमर कथा सुन्नुभएको, त्यसले गर्दा सबै कुरा त्यागेर उहाँले पछाडि गएर श्रीमद् भागवत कथा हाम्रो राजा परीक्षितलाई सुनाएको कुरा तपाईँहरूलाई थाहा छ। र तपाईँहरूलाई मैले खास भन्न खोजेको कुरा चाहिँ यो अमर कथा शिवजीले पार्वतीलाई सुनाउनु भएको, यो अमरनाथको गुफामा बसेर सुनाउनु भएको कारणले गर्दा आज हामी एकपल्ट जन्मभरिमा एकपल्ट भए पनि अमरनाथ गुफाको यात्रा गर्नुपर्छ भनेर सुरु भएर अहिले मानिसहरू एकदमै आफ्नो पुण्यको निम्ति, ईश्वरको दर्शनको निम्ति अमरनाथको गुफामा जहाँ चाहिँ अमर कथा भएको थियो त्यस ठाउँमा हामीले शिवजीको दर्शन, शिवलिङ्गको दर्शन, त्यहाँ एकदमै हिउँले बनिएको, एकदमै बर्फले बनिएको शिवलिङ्गको हामी दर्शन गर्दा पवित्रता, एकदमै मोक्षको एउटा बाटो बनिने हुनाले हामी यो साउन महिनामा स्त्री जातिले हातमा हरियो चुरा लगाएर, शरीरमा हरियो लुगा लगाएर, हातमा मेहन्दी लगाएर अमर कथा प्राप्त गर्ने हेतुले यो सबै कामहरू गरिएको हो। र यो अमर कथा तपाईहरूलाई पनि मैले अमरनाथको गुफाको विषयमा अमर कथा त म तपाईहरूलाई भन्न सक्दिनँ, तर अमरनाथको गुफामा किन अमरनाथको गुफा यति साह्रो महत्त्वपूर्ण अनि साउनमा हामी विशेष गरी यो साउनमा चाहिँ गुफामा शिवजी गुफा पस्नु भएको छ भन्छन् नि कतिले, भगवान कहिले पनि गुफा पस्नु हुँदैन, तर त्यस समयमा चाहिँ शिवजी गुफाभित्र बसेर पार्वतीलाई कथा सुनाउनु भएको कारणले गर्दा उक्त समयमा साउनमा भगवान गुफा पस्नु भएको होइन, उक्त समयमा चाहिँ शिवजीले गुफा पसेर पार्वतीलाई अमर कथा सुनाउनु भएको हो। र साउन महिनामा हामीले कुनै पनि पूजा गर्न सक्छौँ। मैले तपाईँहरूलाई पहिला पनि भनेको हो कि इभेन हाम्रो यसमा तपाईँको श्रीमद् भागवत जुन चाहिँ कथा सुनाउनु भएको, सुन्नु भएको, लगाउनु भएको कुरा हामीलाई थाहा छ, जुन चाहिँ गोकर्णले धुन्धुकारीको मोक्षको निम्ति अमर श्रीमद् भागवत कथा लगाएको महिना यो साउन महिना एकदमै महत्त्वपूर्ण। हजुरहरूले पनि साउन महिनामा यसरी पूजा गर्न सक्नुहुनेछ भन्दै तपाईहरूले यो साउन महिनाको तपाईहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि तपाईहरूले सुनेर यो अमरनाथको कथा अथवा अमरनाथको गुफाको विषयमा तपाईँले अरूहरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने आशा राख्दै म तपाईँहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।